सबैलाई स्वागत छ। आउनुहोस्, आज एउटा निकै गहिरो र अर्थपूर्ण कथामा डुबौं। यो कथाले हामीलाई शक्ति र नियन्त्रणको वास्तविक अर्थ के हो भनेर सिकाउँछ। कथाको सुरुवात एउटा बुद्धिमान सर्प र जिज्ञासु कुकुर बीचको संवादबाट हुन्छ, जहाँ एउटा सामान्य देखिने प्रश्नले जीवनको ठूलो रहस्यको ढोका खोल्छ।
कुकुरले सोधेको प्रश्न एकदमै सिधा थियो। तिमीसँग यस्तो घातक विष छ, तर पनि तिमी यति शान्त र स्थिर कसरी हुन सक्छौ? यो प्रश्नले वास्तवमा हामी मानिसहरूलाई नै ऐना देखाउँछ, जो थोरै शक्ति, धन वा सुन्दरता पाउने बित्तिकै घमण्डले फुल्छौं। हो, यही प्रश्नको जवाफमा सर्पले एउटा पुरानो कथा सुनाउन थाल्छ।
कथा हो एक राजा र एक साधारण किसानको, जसले जीवनमा दुई बिल्कुलै फरक बाटोहरू रोजेका थिए।
सूर्यनगरका राजा विक्रमसेन। कुनै समय यिनको न्याय र करुणाको चर्चा जताततै हुन्थ्यो, तर समय बित्दै जाँदा उनी विलासिता र भोगमा यति डुबे कि आफ्नो कर्तव्य नै बिर्सिए। उनको तपस्वी जीवनको ठाउँमा अब भोजभतेर र नाचगानले लियो र जहाँ न्याय हुन्थ्यो त्यहाँ अब अन्याय र दुःखले डेरा जमायो। भन्नुपर्दा उनको पतनको सुरुवात भइसकेको थियो।
तर राजाको त्यो अन्धकारले भरिएको संसारभन्दा पर त्यही राज्यमा अर्जुन नामका एक विनम्र किसान बस्थे। उनको जीवन निकै सरल थियो। दिनभरि कडा परिश्रम गर्ने, परिवारको हेरचाह गर्ने अनि प्रेम, सेवा र सत्यलाई नै आफ्नो जीवनको आधार मान्ने। उनको सानो संसारमा अपार शान्ति थियो।
अर्जुन र उनको परिवारको जीवनको मूल मन्त्र नै यही थियो, साँचो खुसी धनमा होइन, मनको शान्तिमा पाइन्छ। तर उनीहरूलाई के थाहा, उनीहरूको यो शान्ति र विश्वासको अब एउटा कठिन परीक्षा हुन लागेको थियो।
अनि कथाले एउटा खतरनाक मोड लिन्छ, जब राजाका मानिसहरूले अर्जुनकी पत्नी रूपाञ्जलीको सुन्दरताको खबर राजासम्म पुर्याए। राजाको मनमा लोभ र वासनाको आगो दन्कियो। उनले जसरी पनि रूपाञ्जलीलाई आफ्नो बनाउने एउटा दुष्ट योजना बुन्न थाले।
हो, अब सुरु हुन्छ अत्याचार विरुद्ध साहसको लडाईँ, एउटा साँढेको न्यायपूर्ण अडान। नन्दु, त्यो साधारण साँढे, अब धर्मको प्रतीक बनेर मैदानमा उत्रियो। उसले एकपछि अर्को गर्दै राजाका सबैभन्दा शक्तिशाली योद्धाहरूलाई धुलो चटायो। पहिले राजाको घमण्डी घोडा, त्यसपछि शक्तिशाली हात्ती र अन्तमा राजाको सबैभन्दा ठूलो योद्धालाई समेत मैदान छोडेर भाग्न बाध्य बनायो। हरेक जितसँगै राजाको अहंकार चकनाचूर हुँदै गयो र जनतामा आशाको दियो बल्न थाल्यो।
अन्तिम र सबैभन्दा कठिन चुनौती अघि नन्दुले अर्जुनलाई भन्छ, सत्यको लागि मर्नु नै वास्तविक जीवन हो, नडराओ। यी शब्दहरूले के देखाउँछ भने सही कुराको लागि गरिएको बलिदान कहिल्यै खेर जाँदैन।
जब शक्तिले काम गरेन, राजाले आफ्नो असली अनुहार देखाए, छल र कपटको। उनले नन्दुको लागि एउटा यस्तो घातक पासो थापे जहाँ रुखको मुडोलाई लुकाइएका धारिला तरवारहरूले घेरिएको थियो। यो एउटा कायरतापूर्ण षड्यन्त्र थियो।
नन्दुले आफ्नो ज्यानको बलिदान दियो, तर आफ्नो वफादारी र धर्मलाई मर्न दिएन। उसको मृत्युले राजाको क्रूरतालाई सारा दुनियाँ सामु उदाङ्गो बनाइदियो र जनतालाई अन्यायविरुद्ध एकजुट हुन प्रेरित गर्यो। ऊ प्रतिरोधको प्रतीक बन्यो।
ल, कथा त सकियो। अब फेरि सर्प र कुकुरको संवादमा फर्कौं, किनकि कथाको वास्तविक रहस्य त अब खुल्दैछ। विषको वास्तविक अर्थ के हो? अनि सर्पले स्पष्ट पार्छ, वास्तविक विष मेरो दाँतमा छैन, त्यो त मानिसको मनभित्र हुन्छ। हो, अनियन्त्रित लोभ, ईर्ष्या, क्रोध र अहंकार नै संसारको सबैभन्दा खतरनाक विष हो। जब मानिसमा आत्मनियन्त्रण अर्थात् संयमको कमी हुन्छ, त्यही नै विष बनेर फैलिन्छ।
एकछिन सोच्नुहोस् त, आत्मनियन्त्रण बिना शक्ति अत्याचार बन्छ, सुन्दरता अहंकारमा बदलिन्छ र धन पापको कारण बन्छ। कथाको राजा यसको सबैभन्दा ठूलो उदाहरण होइन र?
सर्पको ज्ञानको सार यही हो। संसारले शक्तिलाई मात्र सम्मान गर्दैन, सम्मान त उसले गर्छ जसले आफ्नो शक्ति, क्रोध र अहंकारलाई नियन्त्रणमा राख्न सक्छ। सर्पको शान्त स्वभाव नै उसको सबैभन्दा ठूलो शक्ति हो र यही कुरा हामी मानिसले अक्सर भुल्छौं।
त्यसो भए सर्पको यो ज्ञानबाट हामीले सिक्नुपर्ने मुख्य कुराहरू के के हुन् त? आउनुहोस्, यसलाई 5 पार्टमा बुझौँ।
अन्त्यमा सर्पको कथाले हामीलाई यही सिकाउँछ, वास्तविक शक्ति भनेको त्यसलाई नियन्त्रण गर्ने क्षमता हो। साँचो सुन्दरता बाहिरी रूपमा होइन, विनम्रतामा हुन्छ र धनको मूल्य त्यसले गर्ने भलाइबाट नापिन्छ। जसले आफैलाई नियन्त्रण गर्न सक्यो, वास्तवमा उही नै संसारको सबैभन्दा धनी र शक्तिशाली व्यक्ति हो। अनि अब यो प्रश्न हामी सबैको लागि, हामीभित्रको कुन त्यस्तो शक्ति छ जसलाई नियन्त्रण गर्न सबैभन्दा जरुरी छ? सायद यो कथाले केही सोच्न बाध्य बनायो होला। यदि यो प्रस्तुति मन पर्यो भने कृपया हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गरेर साथ दिनुहोला। धन्यवाद।